दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामी सँगै रहनुहोला। आज पुस 6 गते आइतबार देशभरका विभिन्न समसामयिक क्रान्ति घटनाक्रम दिनभर कहाँ कहाँ के के कस्ता घटनाक्रम हुँदैछन्, रवि लामिछाने प्रकरणबारे विशेष जानकारी, सरकारमा जाने बारे के हो हल्ला, यसबारेमा पनि विशेष अपडेट रहनेछ। जे गर्न पनि ऋण माग्ने परिपाटीले देशी विदेशी हस्तक्षेप बढेको हर्क साम्पाङको भनाई। बुटोल पुगेर हर्क साम्पाङले भने विदेशबाट ऋण ल्याएर विकास गर्न सकिँदैन, अहिलेसम्म कमाएको प्रतिष्ठा सके पनि सकियोस् भनेर पार्टी खोलेको कुलमान घिसिङको भनाई। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण र शुल्क सम्बन्धी नयाँ मापदण्ड खारेज। नेकपा एमालेलाई प्रचण्डले भने दोहोरो चरित्र नदेखाउ साथी हो। जेएनजी शहीद परिवारसँग रवि लामिछानेले गरे छलफल, के के भने त शहीद परिवारलाई? समाज परिवर्तनका लागि राजनीति गरिनुपर्छ कुलमान घिसिङ। रविलाई सफलको व्यङ्ग्य, बेन्च सपिङ गरेर छुटेको कैदीले सुशासनको हाँक दिएछ बिचरा। वर्तमान परिस्थितिमा निर्वाचनको विकल्प छैन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने। बालेन र हर्कबारे प्रचण्डको टिप्पणी, फूल भनेको थिए बिस्तारै काँडा बन्दै गएछन्। जेएनजी शहीद परिवारलाई राहत दिने गरी रविको सन्देशले कस्तो देला? प्रचण्डको चेतावनी, निर्वाचनको मिति सार्ने दुस्साहस कसैले नगरोस्, हामी पछाडि हट्दैनौँ। जनताको विश्वास पाए देश रूपान्तरण गर्ने माधव कुमार नेपालको भनाई। फागुन 21 को चुनाव राजनीतिक निकासको प्रस्ताव बिन्दु हो डाँसोडी वाग्ले। यसबारेमा पनि विशेष अपडेट। जेनजी आन्दोलनमा युवाहरूको हत्या गरिएको भन्दै राजसपाले पनि जनायो आपत्ति। यसबारेमा पनि जानकारी। प्रधानमन्त्री भई गोरु जस्तै जोतिएर देशको सेवा गर्ने मन छ नेत्र विक्रम चन्द विप्लव। रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ बीच सामूहिक रूपमा भेटवार्ता गर्ने तयारी कहिले गर्दैछन् त? यसबारेमा पनि विशेष अपडेट। युवराज सफलले सर्वोच्च अदालतमा रवि लामिछाने विरुद्ध फेरि मुद्दा दायर गर्दै भरम, उत्तेजना र आवेगमा ओलीको यात्रा भत्किन सक्छन् ओलीले निर्माण गरेका केही मानकहरू। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्। दुर्गा प्रसाईबारे पनि महत्त्वपूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सर्व संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले सानो कामका लागि पनि ऋण माग्ने परिपाटीले देशमा विदेशी हस्तक्षेप बढेको दावी गरेका छन्। शनिबार बुटवलमा श्रम संस्कृति पार्टी रूपन्देहीले आयोजना गरेको आमसभामा बोल्दै उनले नेपालको सरकार विदेशीले बनाइदिने र ढालिदिने अवस्था रहेको टिप्पणी समेत गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर समेत रहेका हर्क साम्पाङ राईले सानादेखि ठूला आयोजनाका लागि विदेशबाट ऋण लिनाले नेपाल माग्नेहरूको देश भन्ने छाप परेको बताएका छन्। सानो सडक, पुल, खानेपानी जेसुकै बनाउन पनि विदेशीसँग ऋण माग्ने परिपाटीले नेपाल माग्नेहरूको देश भन्ने छाप परेको छ। उनले भने यही कारण विदेशी हस्तक्षेप बढेको छ, राष्ट्रियता कमजोर बन्दै गइरहेको छ। अध्यक्ष राईले गफ गरेर विदेशबाट ऋण ल्याएर मात्रै देश बन्न नसक्ने भन्दै हप्तामा 6 दिन आफ्नो लागि र एक दिन देशको लागि श्रमदान गर्नुपर्ने सुझाव दिएका छन्। चीन, जापान, कोरिया लगायतका देशहरू जनताको श्रमबाट नै विकसित र समृद्ध भएको उल्लेख गर्दै उनले ती देशबाट नेपालीले केही सिक्नुपर्ने स्पष्ट पारेका छन्। अध्यक्ष हर्क साम्पाङले चुनाव जितेर सरकारको नेतृत्व गरेपछि एक रुपियाँ पनि भ्रष्टाचार गरेको प्रमाणित भए देश छाडेर शरणार्थी बन्न तयार रहेको समेत उनको भनाइ छ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले अहिलेसम्म आफूले कमाएको प्रतिष्ठा दाउमा राखेर भए पनि पार्टी खोलेर अगाडि बढेको बताएका छन्। उज्यालो नेपाल पार्टीको चितवन भेलालाई हिजो भरतपुरमा सम्बोधन गर्दै कुलमान घिसिङले कतिपय मान्छेले आफूलाई राजनीतिक नगर्न सुझाव दिएको भए तापनि राजनीतिक पार्टीबाट नै देशलाई अगाडि बढाउने सोचले राजनीतिमा होमिएको उनको भनाइ छ। उनले विद्युत प्राधिकरणमा बसेर आर्जन गरेको ख्याति राजनीति गर्दा गुम्न सक्ने भन्दै आफ्ना शुभचिन्तकले राजनीतिक नगर्न सुझाव दिएको स्मरण गरेका छन्। अब मैले के गर्ने त? कि त धार्मिक संस्थामा जोडिएर काम गर्न सक्नु पर्यो कि त अरू सामाजिक सङ्घ संस्थामा बसेर काम गर्नु पर्यो। कुलमानले भने ती संस्थामा बसेर देशमा ठोस परिवर्तन गर्न सकिँदैन भनेर राजनीतिमा हाम फालेको हुँ। उनले देशमा ठूला भनिएका राजनीतिक पार्टीले परिवर्तनमा भूमिका खेले पनि सुशासन र भ्रष्टाचार नियन्त्रणमा भूमिका खेल्न नसक्दा जनतामा आक्रोश आएको उनको भनाइ छ। उनले आफूले कुनै पनि राजनीतिक दल र तिनका नेता विरुद्ध गाली गलोच र अनावश्यक लालछना कहिले पनि नबोल्ने बताउँदै कुलमान घिसिङले आफ्ना विरुद्ध विभिन्न षड्यन्त्र गरेर बदनाम गराउने प्रयत्न सुरु भएको समेत बताएका छन्। उनले नयाँ राजनीतिक दलहरूका बीचमा आगामी निर्वाचनमा सहकार्य गर्न अझै सकिने भन्दै उनले अबको निर्वाचनमा जनताले सही पार्टी र नेता छान्ने अवसर आएको बताएका छन्। पुरानो राजनीतिक दलमा कुनै पनि राम्रा र असल मान्छेलाई जनताले जिताउनु पर्ने उनको धारणा छ। नयाँ पार्टीहरूका बीचमा एकता गर्दा कुनै पनि स्वार्थ राख्न नहुने भन्दै कुलमान घिसिङले आज मिल्ने तर भोलि नै फुट्ने एकता नगरिने स्पष्ट पारेका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि यतिखेर वार्ता चलिरहेको उनले बताएका छन् भने समाजमा नयाँ नेतृत्व, सही नेतृत्व आयो भने समाजलाई विकसित गराउन र देशलाई उन्नत बनाउन सकिने कुलमान घिसिङको भनाइ छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीसँग चुनावी तालमेल गर्ने बारे पनि छलफल भएको मन्त्री घिसिङले स्वीकार गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले निर्वाचनको तयारीमा केन्द्रित भएको टिप्पणी गरेका छन्। शनिबार पुस 5 काठमाडौँमा आयोजित पार्टीको एकता सन्देश सभामा बोल्दै बाहिर जे बोले पनि नेकपा एमाले भित्री रूपमा निर्वाचन तयारी गरिरहेको जिकिर गरेका हुन्। निर्वाचन मुलुकलाई निकास दिने सबैभन्दा सहज विकल्प भएको उल्लेख गरेका छन्। उनले दोहोरो चरित्र नदेखाई निर्वाचन प्रक्रियामा एकताबद्ध भएर अगाडि बढ्न एमालेलाई आग्रह गरेका छन्। नेपाली कांग्रेसले पनि निर्वाचनमा जाने संस्थागत निर्णय गरेकाले अब चुनाव सम्पन्न गर्ने कार्य नै राष्ट्रको मुख्य काम भएको उनको भनाइ छ। अहिले घोषणा भइसकेको निर्वाचन नै सबैभन्दा सहज विकल्प हो। जनता बिस्तारै निर्वाचनको लागि तयार भइराखेका छ। राजनीतिक दलहरू कोही कोर्टमा गए पनि मैले बुझेसम्म नेपाली कांग्रेसले संस्थागत रूपमा निर्णय निर्वाचनमा जाने गरिसकेको छ। नेकपा एमाले पार्टी बाहिर जुनसुकै कुरा बोले तापनि उनको भित्री तयारी निर्वाचनतिरै छ भन्ने देखिसकिएको छ। त्यसकारण डबल स्ट्यान्डर्डको कुरा नगरौँ साथी हो। सिँगै राष्ट्रलाई निर्वाचन प्रक्रियातिर अगाडि बढाउन सबै एकजुट हुनुपर्छ। यही नै नेपालको अहिले राष्ट्रिय आवश्यकता बन्न गएको पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले बताएका छन्। पछिल्लो समयमा उनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हर्क साम्पाङसँग समेत उनले आक्रोश भएका थिए। लोकतन्त्रका फूल भनेकाहरू यतिखेर बिस्तारै काँडा बन्दै गएको उनको भनाइ छ। प्रचण्डले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयरलाई आफूले लोकतन्त्रमा फुलेको फूल भनेको स्मरण गरेका छन्। आयोजित सन्देश सभालाई सम्बोधन गर्दै आफूले फूल भने पनि बिस्तारै काँडा बन्दै गइरहेको टिप्पणी गरेका छन्। मैले हाम्रो लोकतन्त्रको फूल भनेको तपाईँहरूलाई अहिले तपाईँहरू फूल त बिस्तारै काँडा पो हुँदो रहेछ भन्ने जस्तो भइराखेको छ। बुझ्नुहोस्, इतिहास आन्दोलन र शहीदको रगतले बनेको हो। यो कुरा कसैले बिर्सनु हुँदैन। पछिल्लो समयमा जुन परिदृश्य यो समाजले भोगिरहेको छ, यो देशमा जुन विद्रोह भएको छ, त्यसलाई अब निर्वाचनको विकल्पमा अरू विकल्पमा जान नसकिने बताएका छन्। साथै माधव कुमार नेपालले पनि अब निर्वाचन बाहेक अरू कुनै पनि विकल्प हुन नसक्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अभियन्ता युवराज पौडेल सफलले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले चितवनमा दिएको अभिव्यक्तिलाई व्यङ्ग्य गरेका छन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा पूर्वपक्षका लागि थुनामा रहेका सभापति लामिछाने उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेशले शुक्रबार मात्रै रिहा गरेको थियो। त्यसपछि शनिबार लामिछाने चितवन पुगेर आफ्ना मतदातालाई सम्बोधन गरेका थिए, जसमा उनले सुशासन, भ्रष्टाचार लगायतको विरोधमा खरो उत्रिएका थिए। त्यसैबारे युवराज पौडेल सफलले फेसबुक मार्फत व्यङ्ग्य गर्दै लेखेका छन्, न्यायाधीश किनेर बेन्च सपिङ गरेर जेलबाट बाहिर निस्केको चटके कैदीले चितवनमा सुशासनको हाँक दिएछ बिचरा। सफलले आक्रोश हुँदै लेखेका छन्, उनले धेरै चुरीफुरी गरे, छिटोभन्दा छिटो जेल हाल्ने चेतावनी समेत दिएका छन्। लामिछानेको थुनामुक्त आदेशलाई सफलले बेन्च सपिङको आरोप लगाएका छन्। उक्त आदेशमा संलग्न न्यायाधीश विरुद्ध उनले मुद्दा समेत हालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण र शुल्क सम्बन्धी नयाँ मापदण्ड खारेज गरेको छ। गएको कार्तिक 30 गते श्रम मन्त्रालयले श्रमिकको गुणस्तरीय स्वास्थ्य परीक्षण सुनिश्चित गर्न भन्दै 34 प्रकारको स्वास्थ्य परीक्षण गर्नुपर्ने दायरा विस्तार गरेपछि 9500 रुपियाँ निर्धारण गरेको थियो। तर शुल्क बढेपछि निरन्तर आलोचना र गुनासो आएका थिए। प्रधानमन्त्री सुशीला कार्कीको निर्देशनपछि मापदण्ड खारेज भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले निकालेको विज्ञप्तिमा मन्त्री स्तरको निर्णयबाट शुल्क वृद्धि खारेज गरिएको उल्लेख गरिएको छ। मन्त्रालयले वैदेशिक रोजगारमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने संस्थाले स्वास्थ्य परीक्षण र परीक्षण शुल्क साबिक बमोजिम नै हुने गरी कार्यान्वयन गर्न समेत भनेको छ। साबिकको शुल्क 6500 रुपियाँ तोकिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले वैदेशिक रोजगारीका नाममा हुने ठगी नियन्त्रणमा संयन्त्रगत रूपमा काम भइरहेको बताएका छन्।
वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थाहरूले लिने स्वास्थ्य परीक्षण शुल्क मिति 2081 12 महिना 8 र मिति 2082 7 महिना 30 को निर्णय अनुसार रु 9500 अक्षरप्ति 9500 मात्र निर्धारण गरिएकोमा वैदेशिक रोजगार व्यवसायी सङ्घ लगायतका विभिन्न सङ्घ संस्थाबाट सो शुल्क वृद्धि महँगो भएको भनी गुनासो आएकाले हाललाई उक्त सेवा शुल्क 9500 निर्धारण गरिएको मिति 2081 12 महिना 8 को निर्णय र सोको निर्णय बमोजिम वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्था सूचीकरण, नवीकरण तथा अनुगमन सम्बन्धी कार्यविधि 2072 भएको सातौं संशोधित व्यवस्था उक्त निर्णय बमोजिम मिति 2082 7 महिना 30 मा भएको सम्मानीय प्रधानमन्त्री तथा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री स्तरबाट भएको निर्णय मिति 2082बाट खारेज गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले जेनजी आन्दोलनका शहीद परिवारसँग छलफल गरेका छन्। शनिबार काठमाडौँ आए लगतै काठमाडौँको बबरमल स्थित जेनजी शहीद परिवार कल्याणकारी संस्थाको कार्यालय पुगेर जेनजी आन्दोलनका शहीद परिवारसँग छलफल गरेका हुन्। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै रवि लामिछानेले जेनजी आन्दोलनका क्रममा युवाहरूलाई हत्या गरिएको भन्दै शहीद परिवारको न्यायका लागि लड्ने बताएका छन्। सुशासन कायम गर्ने कुरामा सरकारलाई रासोपाको पूर्ण साथ रहेको उनको भनाइ छ। उनले जेनजी र जेनजी शहीद परिवारको मागलाई पूरा गर्नका लागि आफू रासोपा र आफ्नो एकताबद्ध रहेको जिकिर गरेका छन्। शहीद परिवारले जेनजी आन्दोलनका क्रममा छानी छानी हत्या हुँदा पनि कारवाही गर्न सरकारले अग्रसरता नदेखाएकोमा उनले गुनासो गरेका छन्। निर्वाचन बाहेक अरू कुनै पनि हालतमा विकल्प नरहेको भन्दै उनले आक्रोश पोखेका छन्। पछिल्लो समयमा रवि लामिछाने छुटेपछि यतिखेर रासोपाको ग्राफ उकालो लागिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेले आफूलाई विष भएका सर्पहरूले डसेको र त्यही विष लिएर अहिले पनि आफू बाँचिरहेको टिप्पणी गरेका छन्। हिजो मात्रै भैरवा कारागारबाट रिहा भएका लामिछाने लगतै भएको पहिलो सभालाई सम्बोधन गर्ने क्रममा उनले आफूमाथि अन्याय भएको दोहोऱ्याएका छन्। आज पर्यन्त अन्यायका विरुद्धमा अझै पनि अन्यायका विरुद्धमा यहीँबाट उठ्न यो गुण तपाईँहरूले मलाई मात्रै होइन देशका लागि पनि लगाउनु भएको छ, उनले चितवनवासीलाई सम्बोधनका क्रममा भनेका थिए। देशलाई तिर्ने तपाईँहरूको गुण सम्भाग बनेर देशलाई तिर्नेछु। लामिछानेले भने, मलाई डस्ने सर्पहरू मरे कि मरेनन् थाहा भएन, तर यिनले मेरो शरीरमा दिएको विष बोकेर म आज पनि बाँचिरहेको छु। मेरो शरीरमाथि बसेको विष अझै पनि बाँकी छ। म यो विष लिएर पनि लड्छु र विषय लिएर पनि लड्छु। जेनजी भाइ बहिनीहरूको रगतको थोपा खेर जान दिन छैन। यसका सो क्रममा उनले पुराना पुस्ताका नेताहरूतर्फ इङ्गित गर्दै उनीहरूले देशलाई नै दुःख दिएको र त्यसको अगाडि आफूलाई दिएको दुःख केही पनि नभएको टिप्पणी गरेका छन्। यिनले मलाई अन्याय गरे, मलाई थुने, दुःख दिए भनेर के चित्त दुखाउनु? सिङ्गो देशलाई नै दुःख दिएका छन्। सिङ्गो देशको अगाडि मलाई दिएको दुःख केही पनि होइन। सिङ्गो देश र पुस्तालाई दिएको दुःखको हिसाब किताब मिलाउनु छ। यिनीहरूसँग लड्नु र बदला लिन कुनै जरुरी छैन। उनले थप भनेका छन्, हामीले लड्नुपर्ने यिनीहरूसँग होइन, जसलाई जनताले अपदस्थ गरे यिनीहरूको अगाडि के लड्नु? हामी लड्ने त हामीलाई दिएको उपहार स्वरूप चढाएको भोग, शोक, जमिन, अशिक्षा, बेरोजगारी विरुद्ध लड्ने हो। उनले जेनजीहरूले गरेको आन्दोलनको प्रशंसा समेत गरेका छन्। म जेनजी पुस्ताका दाजुभाइ दिदीबहिनीहरूलाई सलाम भन्न चाहन्छु। हामीले त चुनाव कुरेका थियौँ, तपाईँहरूले चुनाव कुर्नु भएन, बजाइदिनु भयो, यो एकदमै राम्रो गर्नुभयो, उनले भनेका छन्। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुटेपछि देशैभरि रवि लामिछानेको चर्चा चलिरहेको छ, जसले गर्दा नयाँ दलहरू अब मिल्नुपर्ने आवाज समेत उठिरहेको छ। नयाँमा कुलमान घिसिङ, बालेन शाह, सुदन गुरुङ, हर्क साम्पाङ र कुलमान घिसिङ लगायतका सबै एक ठाउँ नआएसम्म पुराना दलहरू हाबी हुने र फेरि यिनीहरू हाबी भएको खण्डमा सबैलाई छानी छानी जेल हाल्ने गरी सरकारले यिनीहरूको सरकार बनेमा त्यो तयारी भने देखिएको छ। अब आगामी निर्वाचनमा काङ्ग्रेस एमाले गठबन्धन गरेर गएको खण्डमा भने रवि लामिछानेको पार्टी रासोपाले कसरी अगाडि बढ्ने भन्ने बारेमा पनि विभिन्न चरणमा वार्ता गरिराखेको छ। कुलमान घिसिङ, बालेन शाहसँग पनि संवाद गर्ने तयारी थालिएको छ, जसले गर्दा पनि अब नयाँ युवाहरू कुनै पनि हालतमा एक ठाउँ नआएसम्म देशमा सुशासन ल्याउन नसकिने र फेरि जेल यात्रा हुन सक्ने बुझिसकेका छन्। कुलमान घिसिङ पनि यो विषयमा सकारात्मक भएको बताइएको छ भने बालेन शाह पनि यो विषयमा सकारात्मक छन्। त्यसकारण पनि नयाँ पुस्ताहरू मिल्नु बाहेक अर्को विकल्प छैन। फागुन 21 को निर्वाचनमा सबै नयाँ युवाहरू एक ठाउँमा आउन जरुरी छ। त्यसकारण पनि बालेन शाहको टिम, कुलमान घिसिङको टिम र रवि लामिछानेको टिम अब आज संवादमा बस्ने भएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको 11औं महाधिवेशनबाट नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओली लगायत पदाधिकारी र सदस्यलाई बधाई दिएका छन्। नेकपा एमालेका पूर्व अध्यक्ष, पूर्व उपाध्यक्ष समेत रहेकी लोकतान्त्रिक प्रतिस्पर्धाका माध्यमबाट पार्टीले नेकपा एमाले नेतृत्व चयन गर्नु आफैमा एमालेको सङ्गठनात्मक परिपक्वता र जनताको बहुदलीय जनवाद जबसको जीवन्त अभ्यास भएको टिप्पणी गरेका छन्। यस महाधिवेशनमा विचार, निष्ठा र पद्धतिप्रति प्रतिबद्ध रहँदै प्रतिस्पर्धामा सहभागी हुनुभएका सम्पूर्ण नेता तथा कार्यकर्ताप्रति पनि हार्दिक धन्यवाद। लोकतन्त्रमा प्रतिस्पर्धा स्वाभाविक र आवश्यक प्रक्रिया हो, जसले संस्थालाई थप सुदृढ र जीवन्त बनाउँछ। पूर्व राष्ट्रपति समेत रहेकी भण्डारीले जारी गरेको सन्देश सभामा भनिएको छ, निर्वाचित नयाँ नेतृत्वले पार्टीले अवलम्बन गरेको सिद्धान्त जनताको बहुदलीय जनवादको मार्गदर्शनमा आन्तरिक लोकतन्त्र, सामूहिक नेतृत्व र सङ्गठनात्मक एकतालाई अझ सुदृढ बनाउँदै पार्टीलाई अगाडि बढाउने विश्वास लिएको पूर्व राष्ट्रपति भण्डारीले बताएका छन्। पछिल्लो समयमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमाले पार्टीप्रति आक्रोशित भएकी थिइन्। उनको सदस्यता समेत पार्टीले खारेज गरिदिएको थियो, जुन केपी शर्मा ओलीले आफूसँग भिडन्त गर्ने देखिएपछि जाना जान उनले पार्टी सदस्य समेत खारेज गरिदिएका थिए। त्यसैगरी यता भने आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा पार्टीका तर्फबाट सिफारिस हुने समानुपातिक उम्मेद्वारसँग छलफल गरेको छ। राजसपाले हिजो देशभरका साथी प्रदेशका पार्टीका तर्फबाट आगामी निर्वाचनमा समानुपातिक तर्फका उम्मेद्वार बन्न इच्छुक व्यक्तिसँग छलफल गरेको हो। राजसपाले सुदूरपश्चिमको धनगढी, कर्णाली प्रदेशको सुर्खेत, लुम्बिनी प्रदेशको दाङ, गण्डकी प्रदेशको पोखरा, बागमती प्रदेशको काठमाडौँ, मध्य प्रदेशको जनकपुर र कोशी प्रदेशको इटहरीमा उम्मेद्वारसँग छलफल गरेको हो। राजसपाका नेता एवं उम्मेद्वार छनौट समितिका संयोजक विराजभक्त श्रेष्ठले आगामी निर्वाचनका लागि राजसभाबाट योग्य उम्मेद्वार छनौट गर्न सम्भावित व्यक्तिसँग छलफल गरेको जानकारी दिएका छन्। छनौट भएका उम्मेद्वारलाई पार्टीको केन्द्रीय समितिले अनुमोदन गर्ने तयारी समेत थालेको छ। पछिल्लो समयमा राजसपाको ग्राफ उकालो लागिराख्दा राजसपाले धमाधम उम्मेद्वारहरू छनौट गर्नको लागि भर्चुअल छलफल समेत गरिराखेको छ र विभिन्न चरणमा निर्वाचन सफल भएमा देशभरबाट बहुमत ल्याउने समेत दावी गर्दै आएको छ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले देशको राजनीतिक अन्यल अन्त्य गर्न आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन सफल बनाउनु पर्नेमा जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो आयोजना गरेको कार्यक्रममा फागुन 21 गतेको निर्वाचन राजनीतिक निकासका लागि प्रस्थान बिन्दु भएको उनको भनाइ छ। देशमा जति धेरै अनिल हुन्छ त्यति नै अर्थव्यवस्था र शासन प्रणाली कमजोर हुन्छ। जनताको परिवर्तनको चाहनालाई पूरा गर्न राजनीतिक निकास दिन चुनावलाई नै अगाडि बढाउनु पर्ने स्वर्णिम वाग्लेको भनाइ छ। चुनाव बाहेक अरू विकल्पमा जान नसक्ने राजसपाले अडान लिँदै आइरहेको छ भने नेकपा एमाले र नेपाली काङ्ग्रेस भने सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको माग गर्दै तत्काल चुनावमा होमिने रणनीतिमा भने उनीहरू देखिएका छैनन्, जसले गर्दा देशमा फेरि अराजकता मच्चिने हो कि भन्ने चासोको विषय यतिखेर व्यापक रूपमा बढिरहेको छ। काङ्ग्रेस एमाले भाँजो हाल्न खोजिरहेका छन्, तर सरकारले भने कुनै पनि हालतमा निर्वाचन गरेर छाड्ने दावी गर्दै आइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले विगतमा खेलेका आफूहरूको भूमिकाको मूल्याङ्कन गरेर पुनः एकपटक मौका दिन आग्रह गरेका छन्। काठमाडौँको भिरकुटी मण्डपमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले आफूहरू इमान्दारिताका साथ अगाडि बढेको र अब एकपटक मौका पाउनुपर्ने बताएका छन्। अध्यक्ष नेपालले भने, हामीलाई एकपटक तपाईहरूले मौका दिनुपर्ने हुन्छ। हामीले आजसम्म इमान्दारिताको, राजनीतिक देशभक्तिको भावनालाई, देशप्रेमको भावना र सेवाको भावनालाई केन्द्रमा राखेर भूमिका खेल्दै आइरहेका छौँ। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले आफ्नो पार्टीका नेताहरूले खेलेको भूमिकाको मूल्याङ्कन गर्न पनि आग्रह गरेका छन्। देशमा गणतन्त्र ल्याउने कुराको सन्दर्भमा होस् कि त्यसअघि निर्दलीय भूमिका फाल्ने सन्दर्भ, संविधान ल्याउने सन्दर्भ, लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने सन्दर्भ या देशको विकास गर्ने योजनालाई अगाडि बढाउने सन्दर्भमा होस्, हामी चुनौतीको साथ भन्छौँ। हामीले खेलेको भूमिकाको एक एक मूल्याङ्कन गर्नुहोस्, राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रोलाई आलोचना गर्नुहुन्छ भन्ने हामीले स्वीकार छ। त्यसकारण पनि यसपालि आफूहरूलाई बहुमत दिएर देश विकास र देशलाई निकास रोजगारी सिर्जना गर्नको लागि आफूहरूको पार्टीलाई नै बहुमत दिनुपर्ने उनको भनाइ छ र फागुन 21 गतेको निर्वाचन कुनै पनि हालतमा हुनुपर्ने उनको भनाइ छ भने पछिल्लो समयमा जुन जुन काङ्ग्रेस एमाले भाँजो हाल्न खोजेका छन् त्यसलाई चिरेर अगाडि बढ्नुपर्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनका क्रममा तनहुँ कारागारबाट फरार भएका 68 कैदीबन्दी अझै फर्किएका छैनन्। कारागारमा रहेका 327 जना मध्ये 259 जना आइसकेका र अन्य व्यक्ति आउन बाँकी रहेको प्रहरीले जनाएको छ। आन्दोलन भएको 3 महिना अवधि बितिसक्दा पनि सम्पर्कमा नआएकाहरूको खोजी तीव्र बनाइएको छ। केही कैदीबन्दीहरू आफू खुसी कारागार फर्किने गरे तापनि कतिपयलाई भने खोजी गरी पक्राउ गर्न थालिएको प्रहरी नायब उपरीक्षक शरण कुमार विकले जानकारी दिए। त्यसैगरी जेनजी आन्दोलनमा कारागारबाट फरार रहेका जिल्ला गोर्खा पालुङटार नगरपालिका 7 बस्ने 22 वर्षीय सुमन परिवारलाई बिहिबार पक्राउ गरिएको छ। नकवच नि चोरी मुद्दाको कैदी परिवारलाई तनहुँबाट खटिएको प्रहरी टोलीले पक्राउ गरी कारबाहीको लागि कारागार पठाएको प्रहरीले जनाएको छ। देशभरबाट कैदीहरू फरार रहँदा आगामी फागुन 21 गतेको निर्वाचन प्रभावित हुने शङ्का उपशङ्का बढिरहेका छन्, जसले गर्दा पनि यतिखेर सरकारलाई यो विषयले पनि चुनौती भने सामना गर्नुपर्नेछ। करिब 1600 हतियार बाहिर रहेको अवस्थामा छन्, त्यसकारण पनि निर्वाचन हुन नसक्ने काङ्ग्रेस एमाले दाबी गर्दै आइरहेका छन्। यो विषयमा भने सरकारले गम्भीर रूपमा सोच्नुपर्ने यतिखेर मागहरू आइरहेको देख्न सकिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्रकले जेनजी पुस्ताले बिन्दु कविता बन्दुक बिना पनि लडाईँ जित्न सक्ने कुरा साबित गरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित जेनजीसँग विप्लव अन्तर्संवाद कार्यक्रममा बोल्दै उनले जेनजी पुस्ताले मोबाइल मार्फत नै 2 दिनमा देशको राज्य सत्ता नै जरीबाट उल्टाइदिएको भन्दै नयाँ पुस्ता शक्तिको पक्षमा उभिने आँट गर्यो भने लडाईँ जित्न बन्दुक नचाहिने बताए। उनले भने मान्छेले बन्दुक मात्रै ठुलो भन्छन् तर त्यो होइन, जनतालाई कुरा बुझाउन सक्यो भने, जनताले साथ दियो भने र तपाईँहरू जस्तै नयाँ पुस्ताले शक्तिको पक्षमा उभिने आँट गर्यो भने बन्दुक चाहिँदैन रहेछ, मोबाइलले नै 2 दिनमा देशको राज्य सत्ता जरीबाट उल्टाइदियो र तपाईँहरू सफल भएर आउनुभयो, यो साँच्चीकै महान कुरा हो। त्यस्तै उनले कसैले पनि ढाल्न नसकेको संसदीय व्यवस्था र राज्यको कोषलाई मुठीभर शासकहरूले लुट मचाएर जनतालाई दमन गर्ने सरकारलाई जेनजी पुस्ताले ढालेको पनि बताएका छन्। आजभन्दा 3 महिना अगाडि जेनजी पुस्ताले कसैले पनि ढाल्न नसकेको संसदीय व्यवस्था, भ्रष्टहरूको केन्द्र, देशलाई लुटेर जुका जस्तो मोटाएका शासकहरू हाम्रा जनतालाई ठगेर हाम्रो देशमा जम्मा भएको कोषलाई भ्रष्टाचार गरेर आफ्ना आसेपासेहरूलाई खुवाएर देशमा मात्र होइन विदेशमा पनि पैसा थुपारेर हाम्रो देशको नागरिकहरूले कर तिरेर जम्मा गरेको राज्यको कोषलाई मुठीभर शासकहरूले लुट मचाएर जनतालाई दमन गर्ने सरकारलाई ढालेको छ। केपी शर्मा ओलीको सरकारले बोल्ने ठाउँ पनि नराखेर सामाजिक सञ्जाललाई बन्द गरेपछि भदौ 23 र 24 गतेको आन्दोलन भएको भन्दै त्यो आन्दोलनले सत्ता र संसदलाई 2 दिनमा खरानी बनाइदिएको उनको टिप्पणी छ। उनले भने केपी ओलीको सरकारले बोल्ने ठाउँ पनि नराखेर सामाजिक सञ्जाललाई बन्द गरिदियो। भ्रष्टाचार र दमनले जनताहरू समस्यामा परिरहेको बेला सामाजिक सञ्जालमा बोल्न पनि बन्द गर्ने निर्णय गरेपछि भदौ 23 र 24 गतेको आन्दोलन भयो। त्यो आन्दोलनले सत्ता र संसदलाई 2 दिनमा खरानी बनाइदियो।